मकै कोसम लागेछ। हाम्रो माम यहाँ आखे मामले चाहिँ अब तलबाट बोकेरै ल्याएको अरे भन्छ, सबै चोरेर चाहिँ खाइदिन्थ्यो हो। So hi guys, what's up, it's me Jojo Ghising vlog हुन्छ लिसिङ पिसिङ, आप लोग को मेरी तरफ से प्यार भरा thank kissing. So हजुरहरू कस्तो हुनुहुन्छ होला? म चाहिँ एकदमै सन्चै छु, हजुरहरू पनि सन्चै रहनु होला। र हजुरहरूलाई म नजारा देखाउन चाहन्छु ल, यति दामी देखिरहेको छ है, यस्तो हेर्नुहोस् त ल, क्या दामी नजारा देखाइरहेको छु है। र म चाहिँ कहाँ जाँदैछु भने चाहिँ हाम्रो मामा घर छ यहाँ तल्लोपट्टि है, होइन? यो हो मकै हो, अन्त मकै लिएर चाहिँ हाम्रो मामाहरूमा पिन्नु जाँदैछु है। यति दामी नजारा देखिरहेको छ है। यो चाहिँ दाल है, अब एक दुई दिनमा पाक्छ यो कालो दाल है, कोसम लागेछ अब सुक्दै गएको हो, पाकिसकेको है। अब एक दुई दिनमा उठाएर मजाले सुकाएर कुट्ने मात्रै हुन्छ। यहाँ बोडी छ है, बोडी मजाले फलिरहेको छ। त्यही हो, हेर्नुहोस् त अहिलेको हिउँदोको सिजन, हिउँदोमा चाहिँ यस्तो हुन्छ, सानसुनै माहौल चारपट्टि है, कडा घाम, बादल हेरिहाल्नुहोस्, रुवा जस्तो फुरफुर फुरफुर लाग्दो भइरहेछ है। अन्त यहाँ चाहिँ हाम्रो गाउँ है, यहाँ चाहिँ हाम्रो मेन रोड यहाँ छ भनौँ न, त्यहाँदेखि यहाँबाट चाहिँ हाम्रो यता उकालो पर्छ हाम्रो घर चाहिँ है। अनि म छु यहाँ, अनि हाम्रो मामाको घर हो, अन्त म त्यहीँ जाँदैछु मामाको घरमा है। ल त हेर्नुहोस् त कति दामी मौसम देखिरहेको छ है, कस्तो राम्रो। लो अहिले चाहिँ जति पनि अस्तिसम्म चाहिँ हरियाली देख्दै थियो होइन, पानी झरको सिजन थियो, त्यसले गर्दा एकदम हरियाली, डाँडा काँडाहरू पनि हरियाली देख्दै थियो है। अब एक दुई दिनमा चाहिँ सबै सुकौरो लाग्दै जान्छ है, यो हरियोहरू सबै हराउँदै हराउँदै जान्छ है। बारीहरू पनि हेर्नु, अहिले बारीमा के छ, सिबी छ नि त, सिबी दालहरू छ है। अब यो सिबी दालहरू पनि पाक्यो, अब एक दुई दिनमा यसलाई उठाउँछ, उठाएपछि एकदम क्लियर हुन्छ, एकदम खुल्ला हुन्छ। त्यहाँ चाहिँ गाई बस्तु चढाउनु सजिलो हुन्छ है, एकदम सुनसानै माहौल हुन्छ। त्यतिखेर चाहिँ एकदम केही हुँदैन, बारी खेततिर एकदम खुल्ला है, स्कुलहरू पनि छुट्टी हुन्छ, गाई बाख्रा चढाउने त्यस्तै हुन्छ भनौँ न, खुल्ला। अहिले चाहिँ अब यस्तो चाहिँ हरियाली छ अलिअलि चाहिँ, अब एक दुई दिनपछि हरियाली झन् देख्नु छोड्छ भनौँ न। अब चाहिँ भारी बोकेर पनि लागिसक्यो। त्यो सानो झोलामा चाहिँ के छ भने चाहिँ, यो सानो झोलामा चाहिँ हाम्रो मामलाई आमाले लुगा ल्याइदिएको रहेछ है, अन्त त्यो पुरानो त्यो पनि लगिदिएको मामलाई होइन। ठुलो बोरामा चाहिँ मकै पिन्नुपर्छ मजाले। हेर दिन यति दामी भइरहेछ है। ल त हाम्रो मामा घर पनि पुगे। ए चुप चुप, आइज यहाँ आइज, आइज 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 यहाँ आइज, चिन्ता नस् क्या हो, यहाँ आइज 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 माम आइज। ल हाम्रो मामको घर पनि पुगे। माम
हजुर।
ए एक्लै बसेको छ माम, एक्लै यो पक्रिनु नि
के मकै
मकै हो माम, पिनेर लैजाउँ भनेर, हजुर पिनेर लैजाउँ भनेर सक्छ।
सक्छ अन्त पिन्नु?
ए हाम्रो माम यहाँ, ए यहाँनिर नि माम।
ए
यो
म त अब त्यो दाल उखाल्छु भनेर नि।
त म अहिले मामाहरूको घरमा आइपुगेको छु है, माम पनि छ यहाँनिर।
हजुर
ए एक्लै माम, एक्लै है माम, दिउँसो त एक्लै त हुन्छ, सबैजना स्कुलहरू जान्छ है, त्यसले गर्दा माम पनि एक्लै हुन्छ।
एक्लै छ नि, एक्लै हो, सबै ड्युटी जान्छ अन्त।
अब माम पनि यहाँनिर दाल खान जान आँटेको अरे, म पिनेर जान्छु नि बिस्तारै।
खाऊ खाऊ तपाईँ बा पुग्यो दा, त्यो अलिअलि फलेको होला कि फलेको छ कि छैन नि हौ, यसपालि भएन दाल।
के छ माम? अँ त गाई म अहिले मामाहरूकोमा यहाँनिर आइपुगिसकेको छु है। अहिले भन्दा नि अब किन आएको होइन, आधीउधी काम मेरो सक्यो। म खास चाहिँ किन आएको भन्दाखेरि चाहिँ हाम्रो अर्ग्यानिक गाउँको मेसिन, ल हेर्नुहोस्, यसलाई के भन्छ त, यसलाई हाम्रोतिर चाहिँ भन्छ छातो है। अब उहिले चाहिँ अब हाम्रो आखे मामले चाहिँ अब तलबाट बोकेरै ल्याएको अरे भन्छ होइन, यो माथिको मामले बोकेको भन्दै थियो होइन, यो तलको प्लेट चाहिँ आखेले बोकेको अरे, बोकेरै ल्याएको अरे भन्ने कुरा गरे होइन। तर यो अघि चाहिँ त्यहाँनिर राखेको थिएँ कि मैले त्यहाँबाट चाहिँ यहाँ सारेको कि, यस्तो उचाल्नु पनि यस्तो साह्रो पऱ्यो है, कम्मर पो दुख्यो त मलाई यो साह्रो त। ल हेर्नु त उहिले र अहिले कति फरक भइसकेछ नि। उहिलेको चाहिँ यस्तोको भात खाएको हुन्छ नि त, यो यसको भात खाएको, त्यसले गर्दा एकदम तर्रो है। अहिलेकोले चाहिँ उसिनेको चामल खान्छ नि त, त्यसले गर्दा चाहिँ होइन है। अहिलेको चाहिँ अब खानपिनै भिन्दै, उहिलेको खानपिन भिन्दै, अहिलेको खानपिन भिन्दै, त्यसले गर्दा चाहिँ अब अहिलेको केटाकेटीहरू झन् अब केही गर्नु पनि अब सानो सामान उकालो हिँड्नु पनि यति साह्रो पर्छ भन्ने कुरा त अब अहिले याद सबैजनालाई याद भइरहेछ। अहिले हामी पनि त नि अहिले यहाँदेखि उमाथि हिँड्नु त आम्मा साह्रै फ्याँपे भएर हुन्छ है, फेरि दुनियाँहरूको बिमार आउजाउ है। उहिले त मान्छेले यस्तो काम गर्थ्यो नि त, यस्तो चलाउने, डिक्की चलाउने है, खेतबारीतिर यस्तो टन्टलापुर घाममा पनि खेतबारीमा गोरु जोत्ने, खेतालो काम हुन्थ्यो। त्यसले गर्दाखेरि चाहिँ मान्छेले त्यति बिमार निस्किँदैन होइन, त्यस्तो खालको डरलाग्दो बिमार थिएन। अब अहिले त दुनियाँभरको प्रेसर अरे हो, आम्मामा डायबिटिज अरे, सुगर अरे, अहिले त के के हो बिमार पनि, त्यो चाहिँ सबै अहिलेको खानपिनले गर्दा हो है। त्यही हो। अहिले चाहिँ मैले आधी उधी मकै पिनिसकेँ। यो कुरा चाहिँ मैले जान्दाखेरि चाहिँ नि हाम्रो इन्डिया नेपाल जति पनि पहाडी एरिया हुन्छ नि त्यहाँनिर सबै प्रायः चाहिँ हिउस चाहिँ हुँदो रहेछ। हामी चाहिँ यहाँ चाहिँ झाँटो भन्छ, मान्छेको ठाउँ ठाउँमा आफ्नो आफ्नो नाम हुँदो रहेछ क्या। म चाहिँ हिँडिसकेँ अब चाहिँ म नि आम्मा, म कम्ती टाइम लागेन त। म बिहान तपाईँको 10:30 आएको होइन, 10:30 आएर सायद एकछिन बस्यो होला, अनि अहिले 1:30 भयो, टक्कै 1:30 भयो है। 10:30, 11:30, 1 घन्टा, 12:30, 2 घन्टा, 3.5 घन्टा, 1 घन्टा बिसायो भने 2 घन्टा लागेछ मलाई। अम्बो, यति मकै पिन्नु लागि। ल अब चाहिँ लागेको हेर्नु न, पेनहरू सेतै भयो, पेनहरू पनि ल हातहरू सेतै छ, ठेलाहरू उठिरहेको छ हातमा, राम्रोसँगले हेर्नु ल, यो दाहिने हातमा ए हो, यहाँ यहाँ हो, ठेला उठिरहेको छ। ल अब चाहिँ लागेको 1:30 भयो। अहिले चाहिँ शामको पनि 3-4 झन् लगभग 4 बजिसक्यो है। स्कुलहरू पनि अघि भइसक्यो, अनि हाम्रोपट्टि घाम पनि अस्ताइसक्यो भनौँ न, घाम पर परमा छ। अब यता चाहिँ घाम अस्ताइसक्यो। जाडो महिनामा चाहिँ हाम्रोपट्टि छिट्टो अस्ताउँछ है, अन्त चिसो पनि छिट्टो हुन्छ है। ल अब चाहिँ कहाँ जाँदैछु, गोली खेल्नु जाँदैछु। हेरौँ अब के गर्नु, दिउँसो बस्ने बस्ने त्यही हो, बिक्री पिक्री काम हुन्छ होइन। अनि बेलुका भएपछि यसो साथीभाइहरूसँग यसो इन्टरटेनमेन्टको लागि यसो फुटबल सुटबल खेल्नु जानुहुन्छ। के अरे छ ल हेर्नुहोस् त फेरि यहाँ के गर्छ बाख्रा चढाउनु। आज चाहिँ केटाहरू रहेछ, हिजो चाहिँ नभएर छैन नि र पनि फुटसलको यस्तो चार चार भएर खेल्यो है, पसिना निकाल्यो, मजा त मजा आएको थियो। अहिले त म यहाँ आँपगैरीमा पुगेको छु है। यो चाहिँ आँपगैरी पहिला नै हामी केटाकेटीहरू स्कुल जाँदाखेरि छलमथाङ स्कुल जान्थ्यो नि त है। यहाँनिर ऊ पर बाजेहरूको घर थियो है, जसमा चाहिँ ऊ पर यहाँ पर रोडको बाजेहरूको घर थियो होइन, भन्नु मतलब बहादुर लिम्बेहरूको घर चाहिँ यहाँ थियो नि त। अन्त यहाँनिर चाहिँ के थियो भने चाहिँ यहाँनिर चाहिँ नि काँक्राको बोट थियो ठुलो है। बिचरा बाजे बोजूहरूले त अब यहाँनिर काँक्राको चाहिँ बिउ राखेको रहेछ यत्रो बढी हो। अब हामी त स्टुडेन्टमा हो होइन, अब हामी चकचकी हुन्छ नि त प्रायः स्टुडेन्टहरू त। हामी चाहिँ यहाँ धर्मशाला, यहाँ काठको धर्मशाला थियो है, को कोलाई याद छ भन्नुहोस् ल, काठको धर्मशाला थियो पहिलानिर है। अन्त हामी चाहिँ स्कुल छुट्टी भएर प्रायः त्यहाँ बस्थ्यौँ नि त है। अन्त स्याटरडेको दिन चाहिँ टक्कै आउँथ्यो कि त्यहाँबाट चाहिँ यहाँनिर चाहिँ काँक्राको झ्याल थियो है। अन्त त्यो बिउ काँक्रा भनेर कसलाई याद अब हामी केटाकेटी होइन, सबै चोरेर चाहिँ खाइदिन्थ्यो हो। अन्त के गर्नु भरे लास्टमा चाहिँ बिउ काँक्रा रहेछ। अब के गर्नु अब अहिले चाहिँ भनेको नि त होइन, त्यतिखेर त भन्दाखेरि त हेट मार्थ्यो होइन। अन्त अब अहिले चाहिँ भनेको ल गोली खेल्ने बेला भएछ है, आज गोली खेल्ने बेला भएछ। ओ एकजना दुईजना तिनजना चारजना पाँचजना छजना त भएछ है। ल ल ल गोली खेल्ने बेला भएछ। ल आज निकै बेला भएछ होइन। हिजो त एउटा थिएन होइन, के गर्नु र पनि अब एकछिन आएर चाहिँ यसो चार छजना भए बाटेर चाहिँ फुटसल जस्तो यता उता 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 गरेर खेल्यौँ है। ल अब चाहिँ निकै भएछ। अब चाहिँ बेलुका भएपछि यस्तै केटाहरू यसलाई खेलाउनु हुँदैन, यसले त बच्चा गोल हाले गर्छ यता बसेर। ल ओह्रालै गयो झन्डै म भएकोमा आएको चाहिँ पास गर्थेँ म। दिल्ली मामा आएन? आउँदैन? दिल्ली मामा आएन भने त फेरि गोली नै खेले जस्तो हुँदैन। ल है दिल्ली मामा हेर्दैछ भने चाहिँ दिल्ली मामा आएन भने त गोली खेले जस्तै हुँदैन। अब यहाँ मेन किपर छैन भने त मजै आउँदैन नि त। के गर्नु अब रमाइलो छ, अब एकछिन खेल्नु यसो जानुपर्छ। ल म चाहिँ अब गोली खेलेर पनि अब घरतिर फर्किँदैछु है, लगभग 6 बज्न आँट्यो। अनि अहिले चाहिँ म यहाँनिर हाम्रो घरको बाटोमा भनौँ न जाँदैछु वरपरि है। अनि त्यही हो गाइस, अब बाटोमा हिँड्दाखेरि पनि अब बोल्दै हिँड्यो भने चाहिँ यसो आफूलाई नि साथीसँग हिँडेको म हुन्छ नि त होइन। अब यो अगाडि पनि देख्दैन फेरि यो बाटो, देख्दैछस् राजा? बाटो देख्दैछस्? ल एकदम बिल्कुल अँध्यारो भयो। ल गाइस यहाँबाट हेर्नुहोस् ल, जुन यति मजाले झुल्किरहेको छ ऊ पर क्लियर। ल क्या मजाले झुल्किरहेको छ है। सायद पूर्ण कहिले पनि बाज हो कि होइन, यहाँ त छैन र पनि हेर आमामा दामी। यो डाँडाबाट चाहिँ मजा देख्छ। हाम्रो उता चाहिँ जङ्गल छ घरपट्टि चाहिँ कि, यतापट्टि साइडमा चाहिँ आमामा साह्रो राम्रो भ्यू देख्छ नि यहाँबाट चाहिँ रोड नि है, क्या दामी रहेछ। म त अहिले घरमा आइसकेको छु होइन, मैले अघि जस्तो भने नि त्यस्तो नै पुगेँ, किनभने आज पूर्णिमा रहेछ नि त, हेर्नु दामी गरिसकेको छु है। दामी क्लियर छर्केर चाहिँ हाम्रो चाहिँ बेसी यहाँनिर रुखपातहरू भएर चाहिँ त्यस्तो छ्याङ्गै देख्दैन है डाँडाकाँडा। अनि त्यसले गर्दा बिहान भिडियो स्टार्ट गर्नु पनि मलाई यहाँबाट बोरिङ लाग्छ क्या, केही देख्दैन यहाँबाट है, न अब भ्यूहरू केही देख्छ न डाँडाकाँडा केही देख्छ, खालि नदेख खालि रुख वरिपरि रुखै रुख छ है। अन्त अहिले चाहिँ बिहान टक्कै है, अहिले चाहिँ हाम्रो घरमा कोही आएको छैन है, किचन पनि बन्द छ अहिले, पर किचन पनि बन्द छ अहिले, कोही आएको छैन। अन्त अहिले म बसिरहेको छु यहाँनिर आएर चाहिँ होइन, कुखुराको पानी तताएको, त्यो बत्ती गएर फेरि बर्बाद भयो, फेरि कतिखेर आउँछ ए बत्ती मारिराख्नुपर्छ, यो बालिराख्नुपर्छ है। त्यो भित्र बत्ती बलिरहेको रहेछ, म त के को बत्ती चल्किन्छ भनेर त्यो गाडीमा लाउँछ नि स्टिकर, त्यो पो रहेछ हेर ओछ्यान है, मारिराख्नुपर्छ। किनभने अहिले यहाँ छेउमा लाइट छ नि त, यहाँ लाइट छ, यहाँ लाइट छ, यहाँ लाइट होइन, खिड्की छेउमा लाइट भएकोले गर्दा चाहिँ नि पुतली पस्छ भित्र कि, त्यसले गर्दाखेरि चाहिँ त्यो बनाउँदा बनाउँदा यहाँबाट जुन हेरिरहेको थिएँ म होइन, त्यो जुनको भिडियो बनाउँदै थिएँ नि त आज पूर्णेछ भनेर होइन। अन्त लाइट पनि टक्क आइदियो, के गर्नु है, लाइट पनि आयो। अब खाना कहिले पाक्ने हो कहिले हो फुर्सारै छैन हाम्रो घरमा है। हाम्रो घरमा कतिखेर खान्छ पनि सधैँ चाहिँ हामी लगभग 8 बजी खाना है, सुत्दा ओर्दा 8:30 9 त्यही हो। ओछ्यान पसेर नै मोबाइल हेर्नुपर्ने हो। ल है गाइस, अब चाहिँ बेलुकाको नास्ता पनि भयो हाम्रो चाहिँ है। क्याबिनले पनि खाँदैछ। आजको सब्जीहरू भन्नु पर्दाखेरि चाहिँ तपाईँको यहाँ छ चटनी, सित्राको चटनी, यो सिबेर आलु, कालो दाल, चटनी। आज चाहिँ मजा आयो खानु है क्याबिन है। रमाइलो भयो क्या, यस्तो मजा आएको कि जिन्दगीमा चाहिँ अब जाडो महिना मजा आउँछ। सित्राको चटनी, सित्राको अचार, कालो दाल, बोडी दाल खानु मामा। अहिले त झन् अब महिना त होइन हाम्रो, त्यहाँदेखि मजा आउँछ नि नयाँ नगी खानु, कति मजा आउँछ। ल त है, बेलुकाको नास्ता भयो आजको। र हजुरहरूलाई आजको मेरो ब्लग कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक कमेन्ट गरिदिनुहोस् होला, अनि अझै मन पऱ्यो भने सेयर अनि सब्सक्राइब गरिदिनुहोस् होला भन्न चाहन्छु है। हजुरहरूले नयाँ जोडिनु भएको छ भने च्यानललाई सब्सक्राइब गरेर जानुहोस् होला, एउटा लाइक ठोकिदिनुहोस् होला गाइस।